कोभिड-19 महामारी तथा अन्य विपदको समयमा विद्यालय बन्द रहेको अवस्थामा विद्यार्थीहरू वैकल्पिक विधिको माध्यमबाट बाल बालिकाको सिकाईलाई निरन्तरता दिनको लागि वैकल्पिक शिक्षाको तयारी गरेका छन्। शिक्षकहरूसँग टेलिफोन तथा अनलाइन माध्यमबाट सिकाई अभियानलाई निरन्तरता दिएको हरिहर माध्यमिक विद्यालयका विद्यार्थीहरू बताउँछन्।
म अहिले घरमा बसेर आफै व्यक्तिगत पढाइ गरिरहेको छु। केही कन्फ्युज भएका कुराहरू टेलिफोनमा अनलाइन मार्फत सर मिसहरूलाई सोध्छु।
अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिका वडा नम्बर 1 पोखरा थोकमा रहेको हरिहर माविले वैकल्पिक शिक्षाको तयारी पूरा गरेको छ। शिक्षक, अभिभावक तथा सरकारवाला निकायसँग छलफल गरी अनलाइन कक्षा तथा टोल टोलमा अध्ययन गराउने गरी सल्लाह भएको अभिभावक चन्द्रकान्त पौडेलले बताए।
नेपालको मात्रै नभएर यो विश्वमै फैलिएको यो कोरोना भाइरसको यो महामारीमा हाम्रो यस हरिहर माध्यमिक विद्यालय पनि यसबाट अछुतो रहन सकेन। यो सन्दर्भमा हामी विद्यालयमा आई सम्पूर्ण शिक्षकहरूसँग हामी अभिभावकहरू सँगै बसेर परामर्श गऱ्यौँ र यो महामारीमा विद्यालयमा औपचारिक रूपमा प्रत्यक्ष अगाडि भाइ बहिनीलाई राखेर पढाउने स्थिति भएन। यो सन्दर्भमा अलि माथिल्लो उपल्लो क्लासहरूमा अनलाइन मार्फत अथवा एउटा छुट्टै त्यो प्रविधि मार्फत सिकाइ उपलब्धि गराउने र तल्लो क्लासहरूमा 10-12 घर 10-12 जना विद्यार्थी, एकजना शिक्षक, त्यसमा ती विद्यार्थीका अभिभावकलाई समेत राखेर टोल टोलमा टोल शिक्षा समेत लागू गर्ने र पठन पाठनलाई यसरी अगाडि बढाउने, विद्यालयमा प्रत्यक्ष विद्यार्थी ल्याउन नसके पनि यसरी अगाडि बढाउने भन्ने हाम्रो एउटा सल्लाह भएको छ।
कोरोना भाइरसको महामारीका कारण कक्षामा विद्यार्थीहरू उपस्थित गराएर अध्ययन अध्यापन गराउने वातावरण छैन। त्यसैले स्वास्थ्य मापदण्ड पालना गरेको कक्षा 1 देखि 9 सम्मको लागि प्रथम र दोस्रो त्रैमासिक परीक्षाको रिजल्टमा आधारित रही नतिजा प्रकाशन गर्ने तयारी छ। विद्यालय बन्द भए तापनि शैक्षिक क्षति हुन नदिने गरी वैकल्पिक माध्यमबाट सिकाई सहजीकरणको लागि विद्यालयले तयारी गरेको प्रधानाध्यापक विष्णु पोखरेलको भनाइ छ।
कक्षा नर्सरीदेखि कक्षा 9 सम्मको मूल्याङ्कन भइसकेपछि अब फेरि आगामी क्लासहरूको लागि पनि योजना बनाउनु पर्ने हुन्छ। अब यो रोग कतिखेर सिद्धिने हो, कतिखेर चाहिँ यसको समाधान हुने हो भन्ने कुरो पनि अनिश्चित भएकोले हामीले सिकाइलाई क्षति न्यूनीकरण गर्नको लागि अनि विभिन्न टोललाई समेटेर अनि 15 जना अभिभावकहरूको एकजना अभिभावकको संयोजकत्व रहने गरी र एकजना शिक्षक प्रतिनिधि हुने गरी अनि 7 ग्रुपमा विभिन्न क्षेत्रलाई समेटेर अनि अभिभावक सिकाइ सहजीकरण टोल अभिभावक समिति गठन गरिसकेका छौँ। अनि यस मार्फत पनि हामीले विभिन्न अभिभावकहरूका फोनहरू सङ्कलन गरेका छौँ र अब शैक्षिक क्षतिलाई अनि क्षति हुन नदिनको लागि हामी अभिभावकहरूलाई भेट्ने अनि टोल समिति मार्फत ती अभिभावकहरूलाई प्रेरित गर्ने।
सिकाई निरन्तरता अभियान अन्तर्गत पाणिनी गाउँपालिका देशका 753 स्थानीय तह मध्ये नमुना गाउँपालिकाको रूपमा छनौट भएको हो। पाणिनी गाउँपालिकाले कोभिडबाट प्रभावित विद्यालयहरूको पठन पाठन निरन्तर सञ्चालनको लागि वैकल्पिक माध्यमबाट सिकाई निरन्तरता अभियान सञ्चालन गर्ने गाउँपालिकाका शिक्षा शाखा प्रमुख तेजबहादुर खनालले बताए।
पाणिनी गाउँपालिकामा विभिन्न देशभरिकै 753 पालिकामध्ये 20वटा नमुना पालिका छान्ने क्रममा पाणिनी गाउँपालिकालाई सिकाइ निरन्तरता अभियान अन्तर्गत जोडिएको छ। यसमा विशेषतः चारवटा निकायहरू, शिक्षा तथा मानव स्रोत विकास केन्द्र अनि एसएमसी फेडरेसन, नेपाल शिक्षक महासङ्घ र नेपाल शिक्षा समूह र युनिसेफ, यसै गरी पाणिनी गाउँपालिकाको संयुक्त साझेदारीमा यो कार्यक्रम यस पालिकाका अन्तर्गतका विद्यालयहरूमा लागू भएको छ। यसले यो कोभिड-19 को जुन बढ्दो अवस्थालाई न्यूनीकरण गर्नका लागि र विद्यालयमा प्रत्यक्ष पठन पाठन नहुने अवस्थामा विभिन्न वैकल्पिक किसिमका चाहिँ मोडलहरू छन् पठन पाठनका। 11वटा मोडल चाहिँ यो सिकाइ निरन्तरता अभियानले मुख्यतया त्यसलाई शीर्षकमा राखेको छ।
शिक्षा मानव स्रोत समूह, नेपाल शिक्षक महासंघ, विद्यालय व्यवस्थापन समिति महासंघ, युनिसेफ, नेपाल शिक्षा समूह र पाणिनी गाउँपालिकाको संयुक्त साझेदारीमा सञ्चालित सिकाई निरन्तरता अभियानलाई जारी राख्न पाणिनी गाउँपालिकाले शिक्षा प्रतिकार्य योजना पारित गरिसकेको गाउँपालिकाका अध्यक्ष अच्युत गौतमको भनाइ छ।
पनि अब यो कोभिडको बेलामा भोलि बिहान अप्ठ्यारो पर्न सक्छ, अलि चाहिँ कम भए पनि भोलि विद्यार्थीहरूलाई सिकाइको लागि घरमै बसेर अनलाइन मार्फत कसरी चलाउन सकिन्छ भन्ने हिसाबले बजेटको व्यवस्थापन गरिसकेको थियो। त्यो बिचमा 753 स्थानीय तहमध्ये 20वटा स्थानीय तहमा चाहिँ गएर यो शिक्षक महासङ्घ र नेपाल यो शिक्षा समूह सहितको यो 4-5 जनाको समूहसहित मिलेर र पाणिनी गाउँपालिका समन्वय गर्ने गरी एउटा टिम आयो। त्यो टिम आइसकेपछि हामी फेरि त्यो टिमसँग सहकार्य गरेर शिक्षा प्रतिज्ञा र योजना चाहिँ पास गरेर पठाइसकेका छौँ र त्यो पास गरिसकेपछि त्यो अनलाइन मार्फत यो हामी सञ्चालन गर्ने अथवा हामी त्यसमा फेरि पेनड्राइभ मार्फत पनि गर्ने गरी अनलाइन शिक्षा सञ्चालन गर्नको लागि हामी अगाडि बढेका छौँ। त्यो कार्यक्रममा अगाडि छ। यो दमकलको रूपमा काम गर्ने गरी हामी अगाडि बढेका छौँ। विद्यार्थीहरूलाई सिकाइ उपलब्धिमा कमी नहोस् भन्ने हिसाबले घरमै बसेर पनि हामी गर्न सकिन्छ, त्यो हिसाबले अगाडि पाणिनी गाउँपालिका बढेको छ।
कोभिड संक्रमणका कारण विद्यार्थीहरू विद्यालय जान सक्ने अवस्था छैन र विद्यार्थीहरू त्रासमा रहेका छन्। समुदायमा आधारित शिक्षण, अनलाइन शिक्षा, अभिभावक शिक्षा, रेडियो शिक्षा, स्व अध्ययन सामग्री, टेलिफोनमा आधारित शिक्षण सिकाई, सिकाई सहयोगका लागि अभिभावक सिकाई लगायतका वैकल्पिक विधिहरू विद्यालयले अपनाउन थालेका छन्। सिकाई निरन्तरता अभियानलाई प्रभावकारी बनाउन पाणिनी गाउँपालिकाको यो प्रयास अरू स्थानीय तहका लागि पनि उदाहरणीय बन्न सक्छ। ABC reporter Ghanshyam Paudel, Pokhara.